चाँगुनारायण नगरपालिका सहारा परियोजनाबाट चाहिँ नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरेर एउटा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ।
अँ अँ अँ
यसमा चाहिँ विशेष गरी हामीले नाक कान घाँटी विशेषज्ञ, हाड जोर्नी विशेषज्ञ अनि आँखा रोगको विशेषज्ञ अनि हाम्रो विशेषज्ञ डाक्टर साहबहरू एमडिजिपी फिजिसियन डाक्टर साहब हुनुहुन्छ लगायतको विशेषज्ञ डाक्टर साहबहरूसहित स्वास्थ्य शिविर गर्दैछौँ।
हजुर।
यसमा चाहिँ हामीले ज्येष्ठ नागरिक बा आमाहरूको अनि सुगर जाँच पनि गर्दैछौँ, ब्लड प्रेसर पनि जाँच गरेर हामीले नसर्ने रोगको पनि स्क्रिनिङ गरिरहेका छौँ। सँगै हामीले हामीसँग उपलब्ध भएका औषधिहरू पनि निःशुल्क वितरण गर्ने काम चाहिँ गरिरहेका छौँ।
ए, यो सबै निःशुल्क हो होइन?
सबै निःशुल्क हो।
ए, ज्येष्ठ नागरिकलाई विभिन्न किसिमका रोग व्याधिहरू हुनसक्छ होइन?
हजुर हजुर
त्यसको लागि थप उपचारको पनि व्यवस्था छ कि?
छ। हामीले चाहिँ आज यहाँ भएका विशेषज्ञ डाक्टर साहबहरूले जाँच गरिसकेपछि उहाँहरूको स्वास्थ्यमा चाहिँ यहाँबाट उपचार हुने चाहिँ यहीँबाट उपचार हुन्छ। यहाँबाट उपचार गरेर अरू फर्दर उपचार केही गर्नुपर्ने देखियो भने चाहिँ हामीले चाँगुनारायण नगर अस्पतालमा चाहिँ त्यहाँ रेफर गरेर पठाउने, त्यहाँको डाक्टर साहबहरू त्यहाँको स्वास्थ्यकर्मी टिम पनि आउनुभएको छ।
ए
हामीले अस्पतालको गाडी पनि ल्याएका छौँ, रेड क्रसको गाडी पनि व्यवस्था छ।
हजुर
लगभग हामीले हिँड्न नसक्ने ज्येष्ठ नागरिक बाबाआमालाई घर घरमा लिन पनि गएका छौँ, पुर्याउन पनि जान्छौँ भने थप उपचारको लागि पनि हामीले त्यस्तै इमर्जेन्सी भयो भने तत्काल हामीले यो गाडीबाट हस्पिटल लाने र भोलि पर्सि उपचार गरेर हुने खालको चाहिँ त्यहाँ भोलि आउनलाई चाहिँ रेफर गरेर चाँगुनारायण नगर अस्पतालमा चाहिँ बोलाएर उपचार गर्ने गरी व्यवस्था मिलाएका छौँ।
हजुर। हुन त अब ज्येष्ठ नागरिकहरूको निःशुल्क रूपमा बिमाको व्यवस्था गरेको छ होइन?
हजुर हजुर।
अब बिमाको यसमा उपयोग हुन्छ कि हुँदैन?
बिमा यसमा उपयोग हुन्छ स्वतः होइन। यो चाहिँ हामीले विशेष गरेर स्वास्थ्य शिविर यहीँ किन आयौँ भन्दाखेरि स्वास्थ्य संस्थासम्म जान गाह्रो हुने ज्येष्ठ नारी बाबाआमाहरूलाई चाहिँ उहाँको घर दैलो नजिकै उपचार गरौँ भनेर उहाँको घर नजिक चाहिँ हामी उपचारको लागि आएको हो।
अँ अँ
अनि यहाँबाट थप उपचारको लागि यहाँ त सबै निःशुल्क नै हुन्छ। थप उपचारको लागि चाँगुनारायण नगर अस्पताल जाँदाखेरि सबै निःशुल्क नै हुन्छ, ज्येष्ठ नागरिकहरूलाई निःशुल्क नै हुन्छ।
ए
अझ त्यहाँबाट पनि अझ जटिल किसिमको रोग देखियो भने चाहिँ जुन विशेषज्ञ सेवा हुने किसिमको यो माथिल्लो स्तरको जुन हाम्रो हायर सेन्टर भन्छौँ त्यहाँ उपचारको लागि निःशुल्कै हुन्छ बिमाबाट। त्यसरी हामीले स्टेप वाइज रिफर भएर जाने गरी व्यवस्था मिलाएका छौँ।
हजुर हजुर। अब यो दुवाकोटको सरस्वती खेलमा मात्र होइन होला, नगरभरि नै यस्तो कार्यक्रम आयोजना गर्दै आउनु भएको होला होइन? के छ?
हजुर एकदम। हामीले यो चाहिँ चौथो शिविर हो। सुरुमा चाहिँ हामीले चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङमा गऱ्यौँ यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण स्वास्थ्य शिविर।
अँ
दोस्रो चाहिँ हामीले वडा नम्बर 7 बागेश्वरीमा गऱ्यौँ। तेस्रो चाहिँ हामीले नगरकोटमा गऱ्यौँ, वडा नम्बर 6मा गऱ्यौँ। चौथो आज चाहिँ हामीले यो वडा नम्बर 1मा गर्दैछौँ भने यो निरन्तर रूपमा हामी सबै वडामा यो स्वास्थ्य शिविर कार्यक्रम गर्दैछौँ। अझ यति मात्र होइनन्, हामीले अब ज्येष्ठ नागरिक बाबाआमाहरू जो यसरी शिविरमा पनि आउन गाह्रो छ, जो अस्पताल जान स्वास्थ्य चौकीहरूमा जान गाह्रो छ, उहाँले घर घरमै पनि स्वास्थ्य परीक्षण गर्ने गरी हामीले तयारी पनि गरिरहेका छौँ अहिले नगरपालिकाको तर्फबाट।
ए हुन्छ। यो अभियानको बारेमा यहाँ स्वास्थ्य शाखा चाउनारायण नगरपालिकाको कार्यालय प्रमुखको हिसाबमा के आग्रह छ त?
म चाहिँ सम्पूर्ण ज्येष्ठ नागरिक बा आमाहरूलाई चाहिँ विशेष गरी के अनुरोध गर्न चाहन्छु भने आफ्नो घर दैलोमा आएको यो स्वास्थ्य सेवा स्वास्थ्य परीक्षणको लागि हाम्रो विशेषज्ञ डाक्टर सहितको टिम आएका छन्। आफूले स्वास्थ्य परीक्षण गरेर अनि आफ्नो छिमेकी रहेका नजिक रहेका सम्पूर्ण बा आमाहरूलाई पनि यहाँ स्वास्थ्य परीक्षणको लागि बोलाइदिनको लागि विशेष गरी हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो जानकारी धन्यवाद सर।
हस्, धन्यवाद।
ल, यता बाजे हुनुहुन्छ, ओम शान्ति भनेर लेख्नु भएको छ है। हजुर, अनि के छ, लौरो टेकेर आउनु भएको छ नि है?
दुई दिन दुख्छ।
घुँडा दुखिया छ? ए, कति वर्षको हुनुभयो नि?
82 वर्ष भयो।
82 वर्ष। ए, अहिलेसम्म केही भएको छैन, घुँडा दुखेको मात्रै छ।
ए दुई दिन मात्रै
ए, अब आज चेकअप गर्नुभयो, कस्तो लाग्यो त?
ठिक छ।
ए, योभन्दा पहिला पनि चेकअप गराउनु भएको थियो कि?
त्यो
ए, अब आफ्नै टोलमा आएर चाहिँ यसो चेकअप गराएको छ है, कस्तो लागिरहेछ भनेर?
हस्, अहिले हुन्छ कि
ठिक छ। ए ल, 82 वर्षको ज्येष्ठ नागरिक हुनुहुन्छ, के नाम भन्नुभयो तपाईँको?
शिव कार्की, शिवनारायण कार्की।
शिवनारायण कार्की। ए,
म जाउँ है अब।
बाको नाम के हो?
लोकबहादुर कार्की।
लोकबहादुर कार्की। ए, निःशुल्क रूपमा औषधि पाउँदै हुनुहुन्छ। के भएछ बालाई?
हजुर, यस्तो दुख्ने के के हो के के हो?
के भएछ? ए
हजुर, यो ढाड दुख्ने
ए, ढाड दुखिरहेछ। ए, कहिलेदेखि दुख्न थाल्यो नि?
भयो, कहिले चाहिँ व्यस्त दुख्छ, कहिले फेरि कमी हुन्छ कि भयो भने दबाई खान्छु, ग्यासको दबाई खाइरहेको छ।
के भएको नि? ग्यास्ट्रिक भएको त होइन?
खै के हो।
अब आफ्नै टोलमा चाहिँ यसरी स्वास्थ्य शिविर आयोजना गरेको छ ज्येष्ठ नागरिकलाई भनेर है,
हजुर,
कस्तो लागिरहेछ?
राम्रो लाग्छ,
राम्रो छ है।
राम्रो छ।
भित्र जानु मिल्छ सर?
मिल्छ। यो चाहिँ हाम्रो रगत जाँच हुँदैछ।
ए
यता चाहिँ हाम्रो
डाक्टर साहब नमस्कार।
नमस्कार सर, नमस्कार।
के भएर आउनुभयो आमा? यता आउनु।
हजुर,
के भएर आउनुभयो आमा?
बाबालाई के समस्या?
के हालिदिएछ?
पिडुला भनेको कस्तो पहिलादेखि फर्किने हो बा?
म जान्छु है।
यो भनेको तलको फर्किने हो।
त्यसको चाहिँ मर्ने हुन्छ अनि अहिले नयाँ हो। अनि यसको चाहिँ बेसी
अनि के औषधि केही खाइरहेको त्यस्तो केही हो बा?
अहिले केही पनि आएको छैन। उहाँले के भन्नुभयो भने एक बुँदा लाऊ भन्नु उहाँले, एक बुँदा खाइराख्नु अनि के आएको पनि एकपल्ट खानु भन्नुभयो। मैले त्यो पनि प्रयोग गरेको छु, 6 महिना भयो मलाई।
सुगर जाँच्नु भएन बा बाहिर?
सुगर चाहिँ अब
यहाँ बाहिर जाँच्नु हेरेर के जान्छ होइन, हामीले त्यही हेर्न भनेर खोजेको है बा। त्यहाँ बाहिर सुगर जाँचिदिनुहोस् भन्नुहोस्, अनि यहाँ लेखेपछि यहाँ आएर है।
के समस्या भयो आमा तपाईँलाई?
मलाई यो कान दुखिरहेको छ, कान पनि होइन, त्यो त केही छैन।
पाठेघर सम्बन्धी केही समस्या
अब आँखा जचाएर आएँ म सुन अरे।
तल्लो पेट दुख्ने, पिसाब लाग्ने,
आमा यता जानुहोस् ल।
ठिक छ है बुवा?
भएको भयो। अब बाबु के जचाउने भन्छ त? के जचाउने? के जचाउने?
राम्रो लाग्यो। अब आँखाहरू धमिलो धमिलो भइरहेको थियो, जचाउनु पाइयो, खुसी लाग्यो।
ए तपाईँको शुभ नाम?
हजुर, यमुना थापा।
यमुना थापा। कहाँदेखि आउनुभयो नि?
म यहीँ सरस्वती खेलबाट आएको।
सरस्वती खेलमा। ए अब आफ्नै टोलमा यो शिविर आयोजना भएको छ होइन, योभन्दा पहिला पनि भएको थियो कि यही पहिलोपटक?
अहिले मात्र हो, थाहा छैन त्यो त। अहिले त कसैले भनेको थिएन, थाहा पाएर आएको।
ए
सूचना दिँदैन के थाहा।
के छ त अब कति वर्षको हुनुभयो?
म 15 सालको।
15 सालको। ए 66 वर्षको हुनुभयो। अहिलेसम्म त केही भएको छैन नि ज्यानलाई?
अहिलेसम्म त छैन।
ए आँखा अलिक कमजोर भयो भन्नुभयो है?
आँखा चाहिँ धमिलो भयो। खै प्रेसर बढी छ भन्नुभएको छ होइन, अहिले जाँदाखेरि खान त औषधि खाएको छैन, अलिअलि दौडधुप गरे भएर नि प्रेसर बढ्यो होला, धेरै ठाउँमा हिँडेर आएको भएर।
ए त्यही पनि अब नियमितमा चेकअप गऱ्यो भनेदेखि केही कमी कमजोरी भएको छ कि भनेर थाहा पाउनु भयो नि।
त्यो पनि राम्रो थाहा हुन्छ भनेर नि।
ए।
त्यहाँ हेर्छ सुगर, त्यहाँ जचाउनु छ, अनि खुँडा हात जोड्नु त्यता जचाएर पनि
कता फर्क्या भन्नु, तल माथि दाहिने?
त्यो चाहिँ राम्रो मतरो मतरो।
देखिन है।
अब यसो गर्नु, यो हातले के गरिसक्यो हो?
छैन, अर्को छैन।
हो, अर्को हातले गर्नुहोस् त।
यो हेर्नुहोस् त, यो देखिन?
त्यो तल्लो लाइनको चाहिँ मतरो मतरो देख्दो रहेछ। अनि ठाउँमा
टाइम मिलाएर जानु। आइतबारदेखि शुक्रबारसम्म हुन्छ, 8 बजीबाट 2 बजीसम्म है।
ती छ।
अर्को कसको पालो?
आँखा परीक्षणको लागि आउनुभयो, पक्कै आँखामा के छ?
खै के हो,
के शङ्का लागेको छ कि त्यतिकै?
बादल जस्तो लागिरहेको छ।
ए, कति वर्षको हुनुभयो नि?
त्यही भएर। 67 वर्ष।
67 वर्षको हुनुभयो। अहिलेसम्म के भएको छैन है? तैपनि अब शिविरको अवसरमा
त्यही
के छ आमाहरूलाई?
मलाई त अपरेसन गरेको थियो दुइटै।
ए,
आँखाको समस्या हो।
आँखामा ए ए
समस्या, जालो लाग्ने। ए, आँखा नदेख्ने, बुढाबुढी भएपछि यही
अब आफ्नै टोलमा यो शिविर आयोजना गरेको छ, कतिको लाभ भयो?
एकदम खुसी छौँ हामी। हामी त नमस्कार, बारम्बार नमस्कार गर्छौँ दर्शन जोडेर। हामी एकदम खुसी छौँ।
यस्तै गरी सधैँ भइरहनु पर्यो नियमित रूपमा।
सधैँ भइरहोस्, बुढाबुढीको सेवा गर्नु नै ठुलो कुरो हो।
यता बस्यो त हजुर, हजुर यहाँ बस्यो।
त्यो त देखेन, ठुल्ठुलो मात्रै देख्छु, त्यो सानो
अब अर्कोले आमा।
अर्कोले हेर्नुहोस् त आमा, बिस्तारै है, हल्का। यहाँ हेर्नुहोस् त।